तलपट्टि भोइड भयो। अब मुभ र कपीको जस्तै यसमा पनि के गर्ने, पी गरेर कन्ट्रोल थिच्ने। कन्ट्रोल एकचोटि थिचेर छाडिदिएपछि यहाँ प्लस साइन आयो। प्लस साइन आउनुको मतलब बेस पनि राख अनि त्योभन्दा माथि 18 इन्च पुसपुल पनि गर भनेको। ल हेर्नु, बेस आयो, बेस डिलिट भएको छ त अहिले। पुस पुलमा कन्ट्रोल थिच्नुको मतलब रिफरेन्स पनि राख, त्योभन्दा 18 इन्च माथि पुस पुल पनि गर भनेको। यदि मैले बेस नराखिकन पुसपुल मात्र गरेँ, ल मानौ 3 फिट पुसपुल मात्र गरेँ भने बेस बस्यो त, भोइड भयो, बेसलाई तानेन। यसको युज हामी एकदम धेरै युज गर्छौँ है। पुसपुलमा तपाईँहरूलाई थाहा हुनु पर्यो कहाँनिर हामीलाई बेस चाहिन्छ र कहाँनिर हामीलाई बेस चाहिँदैन। अब यहाँनिर मलाई बेस चाहिन्छ 18 इन्च हो। अहिले मैले के गरिदिएँ, ल हेर्नु, बाटो बनाएँ, जग्गा बनाएँ, घरको डिपिसी लेभल उठाइदिएँ 18 इन्च एस्केप हो। कन्ट्रोल एस टाइम टाइममा थिच्न नबिर्सिनु होला। कन्ट्रोल एस भनेको एकदम एकदम धेरै बिचमा ह्याङ भइदिन्छ है। ठिक छ, योसम्म बुझिरहनु भएको छ?
बुझेको छ म्याडम।
है। जस्ट मैले कुनै कुनै कमान्डहरू जहाँ भनिरहेको छु त्यो कमान्ड चाहिँ बुझ्नु पर्यो। जस्तै मुभ र कपी अनि पुस पुलको कमान्ड है। अब म अर्को एउटा कमान्ड सिकाउँछु है यसमा। यो भयो है ग्रुप र कम्पोनेन्टको कमान्ड है। राइट क्लिक ल मैले एउटा के गरेँ, रेक्ट्याङ्गल बनाएँ एउटा, ठिक छ। यसलाई राइट क्लिक गरेर यहाँनिर सेलेक्ट गर्यो भने यहाँ मेक कम्पोनेन्ट र मेक ग्रुप भनेर छ, दुईटा दुईटा एउटै हो भन्ने हो भने अब मैले फर्स्टलाई के गरेँ, यसलाई मेक ग्रुप गरेँ, आर गरेँ, अर्को पनि रेक्ट्याङ्गल बनाएँ हो। यसलाई चाहिँ राइट क्लिक गरेँ अनि के गरेँ, मेक कम्पोनेन्ट गरेँ। मैले एउटा कम्पोनेन्ट भनेपछि एउटा नाम दिनु पर्यो। एक मिनट है। ग्रुप र कम्पोनेन्ट, एउटालाई ग्रुप बनाएँ, अर्कोलाई कम्पोनेन्ट बनाएँ। अब मैले ग्रुपलाई जतिवटा कपी गरे पनि ग्रुपमा एडिट गर्यो भने चाहिँ हरेकमा छुट्टै छुट्टै एडिट गर्नुपर्छ। ग्रुपमा एडिट गर्नुको मतलब छुट्टै छुट्टै एडिट गर्नुपर्छ, याद गर्नु है। कम्पोनेन्टहरू चाहिँ धेरै कम्पोनेन्टसँग नचल्ने, ग्रुपसँग जति चल्दा पनि हुन्छ। जस्तै अब यो हेर्नु है, यो मेरो ग्रुप हो, यो मेरो कम्पोनेन्ट हो। अब मैले यसलाई डबल क्लिक गरेँ, पुस गरेँ माथि 2 फिट, ठिक छ। यसलाई पनि मैले डबल क्लिक गरेँ, माथि 2 फिट पुस गरेँ। अब हेर्नु है, मैले दुइटैलाई कपी गर्छु, यसलाई पनि कपी, यसलाई पनि कपी, कपी गरेँ, कन्ट्रोल थिचेको छु हेर्नु है मैले। यो मेरो ग्रुपको थियो हो। अब मैले यसलाई फेरि अर्को लेभलमा पनि होइन, बिचमा एउटा लाइन क्लिक गरिदिएँ अनि यसमा फेरि अर्को 2 फिट उठाइदिएँ। फर्स्टमा केही चेन्जेस भएको छ त? फर्स्टको केहीमा चेन्जेस भएको छ त? छैन नि।
छैन।
हेर्नु है, ल हेर्नु, यो मैले एउटै अब्जेक्टलाई ग्रुप बनाएर कपी गरेर चेन्जेस गरेँ हो। अब यो मेरो के छ, कम्पोनेन्ट, यसमा डबल क्लिक गरेँ, हेर्नु है, सबैमा चेन्जेस भयो अटोमेटिक। मैले ग्रुप बनाएको चिजलाई चेन्ज गर्दाखेरि केही चेन्जेस भएको थियो अरूमा? यसलाई ग्रुप बनाएँ, पहिला कपी गरेँ, यसलाई कम्पोनेन्ट बनाएँ अनि कपी गरेँ। अब मैले यसलाई पनि चेन्जेस गर्न खोजेँ, हेर्नु है, कम्पोनेन्ट जस्तोमा जुनमा चेन्जेस गरे पनि हरेकमा साइमल्टेनियसली चेन्जेस हुन्छ। ल हेर्नु, केही बुझ्नुभयो ग्रुप र कम्पोनेन्ट? ल हेर्नु, ग्रुपमा बनाएको अब्जेक्टहरूमा केही चेन्जेस गर्नु पर्यो भने सबैमा चेन्जेस गर्दै जानुपर्छ। तर कम्पोनेन्ट बनाएर गर्नुभयो भने एउटामा चेन्ज गर्नुभयो भने सबैमा एकैचोटि चेन्ज हुन्छ। जस्तै झ्याल ढोका, मैले 6 फिटको झ्याल ढोकालाई कम्पोनेन्ट बनाएँ भने मलाई कहिलेकाहीँ भित्रको फ्रेम या भित्रको सिसा मन परेन भने मैले एउटामा चेन्ज गरेँ भने सबैमा चेन्ज हुन्छ कि हुँदैन? कम्पोनेन्ट बनाएर गरेँ भने एउटामा चेन्ज गरेँ भने सबैमा चेन्ज हुन्छ। तर अब मलाई फ्लोर प्लान चाहियो, फ्लोर प्लान त मैले कम्पोनेन्ट बनाउन मिल्दैन, किनभने सबै प्लान त एउटै हुँदैन नि, फरक फरक हुन्छ।